जय मसीह यहाँहरू सबैमा। विशेष गरेर Blessing Generation School of Ministry, जो युएसभित्र हामीले 2016देखि अहिले 2024सम्म नाइन ब्याच सफल तरिकाले, इभन पेन्डेमिकको टाइममा पनि हामीले, परमेश्वरले हामीलाई सहायता गर्नुभयो र नाइन ब्याच स्कुलको लागि केही अपडेट लिएर तपाईँहरूको बिचमा आएका छौँ। यहाँहरूलाई थाहा छ, यो स्कुलले आज करिबन मलाई लगभग लगभग 600-700 जनाभन्दा बढी स्टुडेन्टहरू तयारी गरिसकेका छौँ। धेरैजना स्टुडेन्टहरू मिनिस्ट्रीमा छ। उहाँहरू एकदमै प्रभु सेवकाईमा, पास्टर्सलाई, चर्चको एउटा एकदम असल अगुवा भएर अनि पास्टरको एउटा सहयोगी भएर चाहिँ विभिन्न मण्डलीमा उहाँहरूले सहायता पुर्याइरहनु भएको छ। अनि यो स्कुलको लागि यही आउने महिना जुनको 21देखि जुलाई 3 तारिक, 4 तारिकसम्म हुन गइरहेको स्कुलको बारेमा यहाँहरूलाई म स्वागत गर्न चाहन्छु। तपाईँले आफ्नो नानीहरूलाई, तपाईँहरू पास्टर्सले यो कुरा सुन्नुभयो भने पास्टरले आफ्नो नानीहरूलाई, मण्डलीलाई, परिवारलाई तपाईँले पठाइकन, अनि कसैले तपाईँले इन्डिभिजुअल रूपमा पाउँदै हुन्छ भने, भिडियो हेर्दै हुन्छ भने तपाईँले आफ्नो पास्टरलाई यो कुरा प्रस्ताव राखिकन पास्टरको एउटा सहयोगमा अथवा पास्टरको रिकमेन्डेसनमा तपाईँले स्कुलमा आइकन तपाईँले एकदमै आशिष पाउनुहोस्। यो एकदमै शक्तिशाली परमेश्वरको आत्माले भरिपूर्ण भएको स्कुल। यहाँनिर वर्ड एन्ड स्पिरिट, यो हामी परमेश्वरको वचन र आत्मा एकदमै ब्यालेन्स तरिकाले यो स्कुलमा तपाईँले पाउनुहुनेछ। So if you are hungry, really प्रभुको कामको लागि, एउटा खेतालाको लागि तपाईँहरू तयार हुन चाहनुहुन्छ भनेदेखि चाहिँ यो स्कुल चाहिँ best for you. So please come. Thank you so much.
अनि विशेष गरी न्यायकर्ताको 2 अध्यायको 10 पदमा यसरी लेखिएको छ, त्यस जम्मै पुस्ताका सबैजनामा आफ्ना पिता पुर्खाहरूसँग मिले। पछि एउटा अर्को पुस्ता आयो जसले परमप्रभुलाई चिन्दैन, न त उहाँले इजरायलको निम्ति गर्नुभएको कामलाई पनि जान्दथ्यो। हाम्रो स्कुलको उद्देश्य चाहिँ नेक्स्ट जेनेरेसन खडा गर्ने। अनि हामीले जहिले पनि यही कुराहरू हामी आह्वान गर्छौँ, जहिले पनि यही कुराहरू हामी भन्छौँ कि आज हामीदेखि पछिका जो जेनेरेसनहरू उठ्दैछन्, तिनीहरू चाहिँ पवित्र आत्मामा उत्साहित होस्, पवित्र आत्मामा कराउने, पवित्र आत्मामा रुने र पवित्र आत्माको विषयमा उनीहरू प्रचार गर्ने मानिसहरू होस्। अनि हाम्रो एउटै उद्देश्य चाहिँ हाम्रो पुस्ताहरूले परमेश्वरलाई भित्र हृदयमा चिनोस्। त्यस कारण अघि पास्टर सुरेशले भन्दै गरेको कुराहरूलाई म अझै पनि जोड दिन चाहन्छु कि स्कुलको एउटा उद्देश्य चाहिँ साँच्चै नै हामीले नेक्स्ट जेनेरेसनलाई खडा गर्ने, केवल एउटा विश्वासी मात्रै भएर चर्चमा जाने आउने मात्र होइन, तर यो संसारमा रहुन्जेल परमेश्वरको काम, जसरी हग्गैको पुस्तकले भनेअनुसार चाहिँ साँच्चै नै एउटा हल्लाउने कुराहरू, एउटा परमेश्वरले दिनुभएको त्यो जिम्मेवार, जो म्यान्डेटलाई पुरा गर्ने कुराहरू चाहिँ यो स्कुलले सिकाउँछ। त्यस कारणले आज हामी उत्साहित गर्छौँ, तपाईँहरू आज अमेरिकाको कतिवटा स्टेटहरूमा तपाईँहरू बस्नुहुन्छ र यहाँहरूले आफ्नो पास्टरको स्वीकृतिमा, पास्टरको रिकमेन्डेसनमा तपाईँहरू आउनुहोस् अनि यहाँ यो बाइबल स्कुलमा तपाईँ आउनुहोस्, टेस्ट गर्नुहोस् कि त्यो बाइबल स्कुल चाहिँ कस्तो छ भन्ने कुराहरू चाहिँ तपाईँले त्यतिखेर मात्रै जान्नुहुनेछ। त्यस कारण हामी एकदमै इन्करेज गर्छौँ अनि शक्तिशाली प्रभुको दासहरू आज त्यो स्कुलमा पढाउनको लागि आउँदै हुनुहुन्छ। त्यस कारणले यहाँहरूसँग यदि त्यस्तो खालको स्कुलको विषयमा केही अझै पनि थप जानकारी लिन चाहनुहुन्छ भने म स्वयंलाई या त पास्टर सुरेश, अनि हामीसँग छोरा दानियल अनि हाम्रो छोरा लोकेशसँग तपाईँले सम्पर्क गर्नुभयो भने अझै पनि तपाईँले यो कुराहरू जान्नुहुन्छ। अनि हामीसँग अर्को पार्टनरसिपमा हाम्रो पास्टर सान पनि हुनुहुन्छ, पास्टर राजु हुनुहुन्छ, अनि तपाईँहरूले उहाँहरूलाई पनि तपाईँले सोधखोज गर्न सक्नुहुनेछ। त्यस कारण हामी एकदमै इन्करेज गर्छु यो बाइबल स्कुल जुन महिनाको 21देखि अनि जुलाईको 7सम्म हाम्रो यो बाइबल स्कुल कन्टिन्यू चल्छ। त्यस कारण तपाईँले आफ्नो काम छ, तपाईँको सबै कुराहरू, त्यो भेकेसनहरू मिलाउनुहोस्, पिटिओ लगाउनुहोस्, तपाईँ एकदमै उत्साहित। बाइबलले भन्छ कि भोकाउनेहरू चाहिँ तिनीहरू चाहिँ तृप्त हुनेछन्। हालेलुया।
किन धर्मशास्त्रले भन्दछ, तिनीहरू भोकाउने तिर्खाउनेहरू चाहिँ तिनीहरूको जीवनबाट जीवनको खोलाहरू चाहिँ बगेर निस्कन्छ। त्यस कारण हामी उत्साहित छौँ। बाइबलले भन्छ, साँच्चै येशूले जब खडा गरेर उहाँले यूहन्नाको अगाडि, यूहन्नाले यसरी स्टेटमेन्ट भन्दै थियो कि प्रभु, म चाहिँ घट्नुपर्छ, तर तपाईँ चाहिँ बढ्नुपर्छ। अनि हाम्रो चाहिँ येशू प्रभुको कुरा नै हो, तपाईँहरू आउनुहोस्, तपाईँ बढ्नुहोस्, ताकि हामी तपाईँको अगाडि हामी घट्न चाहन्छौँ। प्रभुलाई हामी धन्यवाद दिन्छौँ यो भिडियो मार्फत जसले हेर्नुभएको छ, तपाईँलाई हामी एकदमै यो कुराहरू उत्साहित गर्छौँ, बाइबल स्कुलमा आउनुहोस्।
त्यति राख्न। अनि विशेष गरेर हामीसँग एकदमै सिनियर पास्टर्सहरू हुनुहुन्छ टिचरमा, पास्टर फिलिपले र म आफै एउटा क्लास, केही क्लासहरू लिनेछौँ। त्यसभित्र पास्टर मतियस, पास्टर जीवन राई इन्डियाबाट उहाँहरू, अनि यी भित्रबाट हाम्रो पास्टर सिलास, पास्टर रिचार्ड, अनि हाम्रो डाक्टर मनोज, साथै पास्टर खालेब र ड्यान्स्टन, अनि पास्टर राजु, र यसरी हामीसँग एकदमै अनुभवी र एकदमै सिनियर पास्टर्सहरू हुनुहुन्छ। अनि यो विशेष गरेर यो स्कुलको मेन उद्देश्य चाहिँ खेताला तयारी गर्ने, खेताला तयारी गर्ने। किनभने मत्ती 9:35 तिर यसरी लेखेको छ, एकदमै फसल चाहिँ प्रशस्त छ तर खेतालाहरू कमी छ। फसलको प्रभुलाई प्रार्थना गरेर उहाँले प्रशस्त उहाँले खेतालाहरू पठाइदिउन्। यो चाहिँ एकदमै अहिलेको समयमा एकदमै मानिसहरू आत्मा प्रशस्तै छ, तर अब कसले गएर आत्मा बचाउने? यो स्कुलले चाहिँ आत्मा बचाउने, कटनी गर्ने, फसल कटनी गर्ने, सुसमाचारको लागि तयारी गर्ने प्रोफेटिक तरिकाले हामीले विभिन्न हामी ट्रेनिङहरू गराउँछौँ भित्र, अनि प्र्याक्टिकल पनि गराउँछौँ है। परमेश्वरको वचनमा र परमेश्वरको आत्माको भरपुरीमा चाहिँ एउटा असल खेताला हामी तयार गर्नेछौँ र तपाईँहरूलाई हामी इन्करेज गर्न चाहन्छौँ, तपाईँहरूले यो स्कुलमा आइकन एकदमै तपाईँहरू तयारी बन्नुहोस्, ताकि परमेश्वरको बोलावट तपाईँको जीवनमा के छ त्यो कुरा तपाईँले थाहा पाउनुहुनेछ। हामीसँग हाम्रो छोराहरू, हाम्रो टिमहरू छ र तपाईँले सम्पर्क राख्न सक्नुहुन्छ। हामीले यसको फी हामीले रेसिडेन्सियललाई 200 गरेको छौँ यसपालि, र नन रेसिडेन्सियल लोकल जति पनि हुनुहुन्छ, हेरिसबर्गकै वरिपरि लोकल तपाईँहरू आएर बिहान आएर बेलुका जाने हुनुहुन्छ भनेदेखि चाहिँ हामीले $100 मात्रै राखेको छौँ। अनि तपाईँहरू हामीसँगै बस्नुहुन्छ भनेदेखि चाहिँ $200 हामीले तपाईँलाई राखेको छौँ। र यसमा ट्रान्सपोर्टेसन विभिन्न कुराहरू हामी तपाईँलाई उपलब्ध गराउनेछौँ। र एकदमै समय छोटो छ, तपाईँले छिटोभन्दा छिटो पास्टर फिलिप र म आफैलाई तपाईँले सम्पर्क राख्नुहोला, अथवा तल दिएको हाम्रो सम्पर्क ठेगानामा, फोन नम्बरमा, इमेलमा, फेसबुक मार्फत अथवा विभिन्न मार्फत तपाईँले हामीलाई छिटोभन्दा छिटो सम्पर्क राख्नुहोस्। लिमिटेड सिट छ, ताकि हामी एकदमै तयारीको साथमा हामी अगाडि बढ्नेछौँ। So thank you so much. God bless you. प्रभुले हामी आशा गर्छौँ, प्रार्थना गर्छौँ, तपाईँहरूसँग हामी भेट्नेछौँ। Thank you so much. जय मसीह।
जय मसीह।